बुद्ध शान्ति गाउँपालिका झापा बुद्ध शान्ति वार्ड नम्बर 1 कि दामाटारमा निवासी यमुना चापागाईँले यस वर्ष 2081 सालमा फलाउनु भएको यो घर तरुल हो। करिब 30 किलो, करिब 30 किलो एउटै बोटमा बोरामा मल हालेर रोपेको हो। करिब 30 किलो एउटै बोटमा फलेको यो घर तरुल हो। हामी यतापट्टि घर तरुल भन्छौँ। अब अन्य ठाउँमा विभिन्न नामले पुकारिन्छ, तर यो ठाउँमा चाहिँ हामी घर तरुल भनेर भन्छौँ। यो रातो किसिमको अत्यन्त मिठो र राम्रो तरुल हो। यो घर तरुल भनिन्छ यसलाई। यहाँ चाहिँ अब अन्यतिर विभिन्न ठाउँमा विभिन्न नामले पुकारिन्छ। र यसलाई कसरी रोपेको म यो यमुना चापागाईँसँग सोध्न चाहन्छु है, कसरी रोपेको थियो तरुल?
यो चाहिँ बोरामा फेदमा 10 केजी जति माटो, त्यस पछाडि 10 केजी जति मल बिचमा, अनि फेरि माटो गरेर बिचमा राखिदिएको थिएँ त्यसलाई दिल्लीलाई।
यसको लागि आउँदो वर्षको लागि रोप्न भनेर जिली पनि छुट्याएको छ।
ठुलो बोरामा
जिली भनिन्छ तरुलको बिउलाई। ओ यो चाहिँ हो, अब यो माथिल्लो भाग हो, यो तरुलको माथिल्लो भाग। अब यसलाई चाहिँ आउँदो वर्षको लागि रोपिन्छ। त्यसै गरी बोरामा रोप्यो भने चाहिँ राम्ररी फल्दछ, तर मल चाहिँ हाल्नुपर्छ पर्याप्त। र उन्नत जातको राम्रो खालको तरुल रोप्यो भने एउटै बोट धेरै रोप्नु पर्ने रहेछ। एउटै बोटले चाहिँ हामीलाई परिवारलाई सबैलाई पुग्ने हुँदो रहेछ, बेच्न पनि हुन्छ। ल हेर्नुहोस् त, यो करिब 30 किलो छ।
ठुलो बोरा चाहियो, जत्रो बोरा भयो त्यत्रै फल्दो रहेछ। बोरा चाहिँ ठुलो चाहियो।
बोरा ठुलो चाहियो, मल चाहियो। करिब 30 किलो एउटै बोटमा फलेको। अब यसलाई बोकेर ल हेर्नुहोस्, एकजनाले बोक्न सकिँदैन। करिब 30 किलो भन्दा पनि बढी बेसी होला यो त।
घरमा पनि यो बोराभरि फल्दैन, पर हाम्रो हजुरबा घोटिराख्छ न अब बोरा। त्यो कोदालोले खनेर राख्नुपर्छ।
ल हेर्नुहोस्, हेर्दै अचम्म लाग्दो।
उता राम्रो
30-35 झन्डै 40 किलो होला
त्यसलाई खनेर गाडौँला कि खन्नुपर्छ। त्यो त है नखनेर सिसामा गाड्नु पऱ्यो नि त। त्यही चाहिँ हौ।
यो त।
अचम्मै भएछ है।
त्यही त यो यस्तो यस्तो फ्याँक अनि सजिलो हुन्छ।
फल्न लाग्यो भने तरुल हेर्नु त, बिउ राम्रो हुनु पर्यो र मल हुनु पर्यो,
हेर्ने हुन्छ, चाहना पनि हुनु पर्यो।
अनि चाहना पनि हुनु पर्यो। ए ल्याएर जिली राख्ने अनि नरोप्ने, त्यसो गरेर त हुँदैन। मल हालेर, पर्याप्त मल हालेर पनि यसरी फल्दो रहेछ तरुल। एउटै बोटमा 30 किलो भन्दा बढी नै छ जस्तो छ। ल हेर्नुहोस्, बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 दामाटारमा फलेको है यो तरुल चाहिँ।
दामा हुन्छ, दामा भोटाटार मुनि भनौँ न सबैको।
दामाटार हुन्छ। र सम्पूर्ण कृषकहरूले मेहनत गरेर मल हालेर उनीहरू राम्रो जातको तरुल रोप्नु भयो भने यसै गरी एउटै बोटमा चाहिँ पर्याप्त तरुल फल्ने रहेछ भन्ने कुरो यसबाट थाहा हुन्छ। ल साथीहरूले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।